Welcome to Nama World. Hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Like, comment, share and subscribe.
So आज हामी फेरि एउटा नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ and this time we are going to react on a new artist. So आज हामी रियाक्ट गर्न जाँदैछौँ AMG EBK, कस्तो नौलो नाम हो, फिचरिङ नाति, नातिको मेनी म्यान सट बाई न्युजल। सो गीत आएको चाहिँ 1 मन्थ जति भएको रहेछ। यो गीत चाहिँ अब हामीले साँच्दा साँच्दा पछि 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 भन्दा भन्दा जे होस् नभ्याएर अहिले हामी रिसेन्टली धेरै एक्टिभ छैन नि त हामीले, त्यही भएर हाल्न पाएको थिएन।
एकदम बिरामी भयो पालै पालो।
त्यही हो, कस्तो रहेछ भिडियो चाहिँ हेरौँ ढिला नगरिकन। Let's get into the video.
Let's get into the video.
बिहान, दिउँसो, लाडो बेलुका, राति माछुङ जहिले बाहिर लाडो सब थाहा छ कहाँ।
छ उसको ओन्ली फ्यान्स, होइन म उसको ओन्ली म्यान्स। भन् मलाई डायमन्ड बोय, नाम हुनुपर्ने मेरो जनी ट्याङ। के को मुजी ब्यान्ड फोर ब्यान्ड, कतिजना मारे छ सानो च्याट फोर च्याट। कहिले काहीँ लाग्छ म 50 सेन्ट, मार्न खोज्छ मलाई मेनी म्यान।
नेपाली हो।
मेनी मेन मलाई मार्न खोजिरहेछ, रगत मेरो आँखामा केही नि देखा छैन। मेनी मेन मलाई मार्न खोजिरहेछ, सामान मेरो हातमा मलाई केहीको बारे छैन।
एमजी
एनचिया बेबी जहिले बाहिर स्वयम्भू स्ट्रिट,
नाति भाइलाई भन्छु सामान झिक,
दाजुभाइ साथमा जहिले रिस,
पछि परिरहेको छ मुजी पुलिस,
त्यसैले बसिरहेको हामी लौकी,
चौको बोक्छु भन्छु त्यसलाई बोकी,
आगो बलिरहेछ मुजी चौकी।
बाहिर थियो म र मेरो भाइ, म र मेरो भाइ बाहिर कटाउँथ्यो नाइट, दुईजना तिनवटा पाइप, होला चिन्ता हडे घरबाट गायब, छाला तार्छु जस्तै केराको बोक्रा, टाउको चाइनामा जुचे पोखरा, बनाउँछु आरबी टी सर्ट, टी सर्टमा तेरो थोप्रा।
चिसो मोटरसाइकल भेट्छ हल्लिँदै बाटोमा आवर केटा, देख्नु नपरोस् मैले त्यसलाई यता, मैले भने भाइलाई त्यसलाई चेता। आइज मुजी को खेल्छ अनि केटाहरू मेरो जेल छ, जस्तो भए पनि रेल छ, मुजी सबले भन्छ मलाई ग्याङ्स्टर।
घरमा भन्छ बाबु चारे सुत, न त भए एएमजी आउँछ, म मुजी स्वयम्भूको भूत, ओठ्ने चाचा निस्किन्छ दुध, भन भन त्यसलाई धेरै नलुक, चाहे मलाई पञ्चरो, चाहे मलाई पञ्चरो काट्नु पर्यो रुख, 10वटा ऱ्यापर खान्छ मेट्छ बुक। ए यो नाति was cracking, म मनाङ्गे हान्दिनँ ल्याकिन, मेरो भाइ ब्लड भन्नुपर्छ was ब्याकिन, च्यातिन्छु कान जस्तो न्यापकिन, त्यो मुजी चुरोटको ठुटो, धेरै नफुर्के पर्ला घरमा जुठो, कहाँ बस्छ त्यो मुजी खर्तेछ कुनो, मुसालाई खोज्न छिर्दैन म दुलो।
I know you dumb dumb, दुश्मनहरू सबै रन रन, दिएको बानहरूको आयु कम कम, बन्न सक्छ मुजी मुभी रङ टर्न, रेडी बसिरहेको छ मुजी गन मन। बाटो हिँड्दा मुजी डेन्जरस, कसैले छोप्ला त मेन्सन मिलाएर हान्छु मुजी छैन रस, हानिदिन्छु सामान चोचो साथै सास।
छ उसको ओन्ली फ्यान्स, होइन म उसको ओन्ली म्यान्स। भन् मलाई डायमन्ड बोय, नाम हुनुपर्ने मेरो जनी ट्याङ। के को मुजी ब्यान्ड फोर ब्यान्ड, कतिजना मारे छ सानो च्याट फोर च्याट। कहिले काहीँ लाग्छ म 50 सेन्ट, मार्न खोज्छ मलाई मेनी म्यान।
मेनी मेन मलाई मार्न खोजिरहेछ, रगत मेरो आँखामा केही देखेको छैन। मेनी मेन मलाई मार्न खोजिरहेछ, सामान मेरो हातमा मलाई केहीको बारे छैन।
एमजीले जसले गर्छ बोल,
एमजी यो एमजी त्यो,
एमजीले जसले गर्छ बोल,
एमजी यो
एमजी ओ
Hmm.
Shock guys.
Totally shocked.
Yes.
Wasn't expecting anything like this.
त्यही भएर कमेन्टमा यति धेरै आउँदो रहेछ, त्यही भएर।
त एकदम ढिलो भयो गाइस, यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ हुँदैन। किन भन्दाखेरि हामी किन ढिलो भएको भन्दाखेरि
कसैले सुन्नु छैन किन
नभनिराख।
होइन भन्ने योमा आउँछ हेरे मान्छेहरू धेरै।
अनि के भन्छ अरे, हामी किन ढिलो भएको भन्दाखेरि हामी चाहिँ बिरामी, एउटा बिरामी भयो, म बिरामी भएँ, त्यहाँदेखि म सन्चो भएँ, अनि फेरि अर्को बिरामी भयो, त्यसो त्यस्तै त्यस्तै भयो कि बिरामी बिरामी। अब फेरि बिरामी हुँदा जबरजस्ती भिडियो बनाउनु बेला भएन।
तर अहिले पनि छ अलिअलि बिमारी।
अहिले नि हल्का हल्का बिरामी,
Just for you guys.
अहिले नि एकदम बल निकालेर चाहिँ भिडियो बनाउँदैछौँ।
Just for you
तर गीत सुनेर एकदमै मजा आयो, सन्चो भयो जस्तो फिल भयो मलाई चाहिँ। अब फर्स्टको इन्ट्रो किनभने उहाँको अब इट्स This song is like his introduction to us नि त। अनि सुरुमा अब सुन्ने बित्तिकै अब तपाईँहरूले पनि हामीसँगै सुन्नुभयो होला होइन, कस्तो प्रकारको शब्दहरू प्रयोग गर्नुभयो। अनि ऱ्याप हो के भन्छ
होइन, म कतिखेर बोल्छु
बोल्न यस्तो हुन मात्रै अटोमेटिक यस्तो भइहाल्छ।
यता पनि चल्छ के कुरा गर्छु।
ल भन।
अनि अब जे होस् ऱ्याप हो, तर सुरुमै चाहिँ त्यो खतरा तरिकाले हो त्यस्तो चाहिँ अब इन्ट्रो चाहिँ त्यसरी एक्सपेक्ट गरेको थिएनौँ। अनि तर त्यो इन्ट्रो लिएर फेरि हामीले जे एक्सपेक्ट गरेको थियो पछाडि चाहिँ फेरि टोटली डिफ्रेन्ट लाग्यो क्या मलाई चाहिँ। अब अलिकति अब त्यो अगाडिको इन्ट्रो सुन्ने बित्तिकै ए यो पनि त्यस्तै छप्री छप्री टाइपको ऱ्याप भन्ने त्यस्तो टाइपको आएको थियो दिमागमा, टु बी अनेस्ट।
आएको थिएन मलाई त।
तर मलाई नराम्रो बनाउनु खोजेको।
मलाई चाहिँ आएको थिएन।
यसलाई साला अघि लिल झोलाको राम्रो भनेको, मैले राम्रो भनेको त उसलाई नराम्रो लागेर, मैले नराम्रो भनेको त उसलाई राम्रो लागेर।
तर आफू बिचरा
विपक्ष दल हो यो।
ल भन भन।
अँ त्यही हो।
आफ्नो होस्।
त्यही अनि
मैले पनि त्यो
अरूहरू चाहिँ अनि चाहिँ हामी चाहिँ त्यही हो।
त्यही guys, this was our first time reacting on AMG। AMG अनि नाति थियो, नाति नाति नै होला नि प्रोनाउन्सिएसन, नाति नै भन्थ्यो है।
नाति।
अनि त्यही हो AMG को भोइस I was not expecting यस्तो हुन्छ भनेर, यस्तो दामी।
ए यो नाति।
जब उसको जब
म त नि म कस्तो पागल है, नेपाली हो रे।
नेपाली हो रे एउटा फेरि मलाई नेपाली
होइन,
अनि हो।
लुक्स
अनि के भन्छ अरे, जब AMG को पार्ट स्टार्ट भयो नि फर्स्टमा, अनि कस्तो के एकदम इन्टरनेसनल टाइपको भाइब्स आएको क्या।
डिफ्रेन्ट
अनि मान्छे हेर्दा पनि त्यस्तो भिडियो पनि अनि एन्ड बिट यस्तो दामी लाग्यो।
भिडियो पनि है।
त्यो बिट फर्स्टमा बिट ड्रप हुने बित्तिकै वाउ भयो थियो। अनि
फेरि लिरिक्स ड्रप हुने बित्तिकै ए भन्यो फेरि, अन्त
पछि त लिरिक्स फेरि जब ऱ्याप सुरु भयो नि त्यसपछि चाहिँ कस्तो मजाको क्या फ्लो एकदम मजाको, त्यो जस बिटसँग एकदम दामी सुनेको कि भारी भारी आवाज। त्यसपछि जब नाति उहाँको सुरु भयो नि त्यसपछि मलाई चाहिँ कता कता कस्तो भितेन दाईको जस्तो भाइब्स आएको क्या, कस्तो
अनि लुक्स पनि लुक्स लाइन मलाई कस्तो ज्यापा हेर्दा म त भिटेन दाइ हो सोचिरहेको साइडमा हेर्दा।
जस लुक्स चाहिँ लागेन, जस भोइस चाहिँ कस्तो भितेन दाईको जस्तो त्यस्तो टाइपको लाग्यो, कस्तो मजा आएको। जस दुइटैको एकदम दामी लाग्यो। मैले चाहिँ जस AMG अनि नाम कस्तो अर्कै थियो नि त, जस अनि फेरि ग्रुप होला सोचेको थिएँ कि मैले चाहिँ, ग्रुप होला सोचेको, जस एकजनै
ग्रुप होला सोचेको थियो, सेम सेम सेम
सिस्टर्स।
हुनुहुँदो रहेछ। त्यही हो, एकदमै राम्रो लाग्यो गीत चाहिँ। Sorry we were late for reaction, थोरै कारणले गर्दा।
अब चाहिँ ढिलो हुँदैनौँ, अब चाहिँ बिरामी हुँदैनौँ भन्नु।
Fake promises of नाम
सरी गाइज।
होइन, अब के उस आउनु लागेको रहेछ नि त, के को खतरा बार्सको, त्यो चाहिँ हामी छिटो गर्छौँ,
खतरा बार्सको आउन लाग्छ, रियाक्ट गर्दैछौँ हामी छिटै नै।
कोसिस।
त्यही हो। अनि भिडियो पनि जस सिम्पल, सबैजना जस ब्रदरहुड सबैजनाको देखाएको सिम्पल।
ओ तर सानो होला है सबै हामीभन्दा।
तर मैले उस भने नि म्युजिक एन्ड बिट, त्यसपछि गएर भिडियो, यो चाहिँ इन्टरनेसनल लेभलकै थियो कि मलाई चाहिँ त्यो एकदम फिल भएको खतरा थियो।
दामी थियो। अनि त्यही भएर पनि वान मन्थमै जस मिलियन भ्युज कटिसकेको छ नि त, त्यही भएर एन्ड it deserves more पनि, एकदम राम्रो छ।
1 मिलियन
जस अहिले यस्तै टाइपको म्युजिकहरू पनि जस ऱ्याप इन्डस्ट्रीमा क्या अब केही नयाँ छ नि त, नयाँ छ यस्तो टाइपको म्युजिकहरू, जस आफ्नो ओरिजिनालिटी भएको म्युजिकहरू जस के भइरह भन्दाखेरि ल्याकिङ के अरे नेपालीमा भन् त,
ल्याक कम
ल्याकिङ छोड्दैन, भइहाल्यो त। अनि
जस यस्तो टाइपको ओरिजिनालिटी चाहिँ जस ल्याक भइरहेछ, कम भइरहेछ नि त।
बुझ्छ हौ इङ्ग्लिस कम भइरह्यो,
जस अहिले जे होस् नयाँ के अहिले जे होस् धेरै मान्छेहरू चाहिँ टिकटक ट्रेन्डतिर अनि कसरी गीतलाई
धेरै चाहिँ फोकस उसमै भएर भाइरल
भाइरल गराउने, एउटा पार्टलाई कसरी चलाउने
बनाउने,
कोरस पार्टलाई कसरी भाइरल गराउने, थोरै लिरिक्सहरू कसरी भाइरल गराउने, त्यहीतिर मात्रै मान्छेहरू दौडिरहेको छ नि त। जस यो चाहिँ अलिकति ओरिजिनल लाग्यो।
थोरै थोरै आर्टिस्टहरू हुनुहुन्छ जो चाहिँ।
यस यो चाहिँ एकदम ओरिजिनल, यस पहिलाकै टाइपको ऱ्याप पक्का ऱ्याप सुनेको जस्तो फिल भयो।
अनि गाइज अब हामीले अब अरू पहिला रियाक्सन गरेको भिडियोहरूमा पनि पक्कै पनि भनेको छ यो कुरा चाहिँ है, तपाईँले हेर्नुभएको छ भने कि अब एकचोटि मात्रै हेरेको हो यो, अब एकचोटि मात्रै हेरेर सबै लिरिक्सहरूलाई एकदम टिप्पणी गरेर त्यो भने जसरी हामीले चाहिँ भन्नु सक्दैनौँ।
कसले सक्छ हौ?
धेरैचोटि सुन्न पर्छ बुझ्नको लागि राम्रोसँग। जस फर्स्टचोटि हामीले हेर्दाखेरि चाहिँ हामीलाई यस्तो फिल भयो भनेर एकदम जेन्युन रियाक्सन।
जे लाग्यो त्यही भन्यो।
अनि अर्को कुरा तपाईँहरूलाई के के क्लियर गराउन चाहन्छ भन्दाखेरि चाहिँ यस्तो मेसेजहरू आउँथ्यो कि हामीलाई चाहिँ टिकटकमा, मलाई नि कमेन्टहरू पनि आएको थियो कि यो गीतमा रियाक्सन गर्नु भनेर। योभन्दा पनि कुन गीतमा भन्थ्यो भने यमबुद्ध दाईको साथी गीतमा रियाक्सन गर्नु भनेर भन्थ्यो कि। अनि तर त्यो कुरा चाहिँ के क्लियर गराउन चाहन्छु भन्दाखेरि हामीले चाहिँ हेरिसकेको गीतहरू चाहिँ हामीले रियाक्सन गर्दैनौँ। अब साथी गीत त अब साथी लाएर रियाक्सन गऱ्यो भने त हामीलाई त एका एक लाइन सब याद छ, त्यही भएर चाहिँ फर्स्टचोटि हेर्दाखेरि अब जेन्युन रियाक्सन कस्तो आउँछ हाम्रो, त्यो मात्रै हो नि त हामीले भिडियो बनाउने। त्यो कुरा चाहिँ मलाई एकदम क्लियर गर्न मन लाग्थ्यो, आज यो भिडियोबाट गरिहालेँ।
लाइभ पनि
त्यो हामीले पहिला पनि जस गरिसकेछौँ कि एउटा चाहिँ यस्तो एउटा के हो, के अरे ऱ्याप ब्याटल के।
लाउरे र
लाउरेको युनिकको जस कति धेरै मान्छेहरूले चाहिँ हेरिसकेछ, हामीले हेरे पनि फेरि रियाक्ट गर्नु न भनेर।
त्यो बेलामा हामीलाई एकदम रिकमेन्ड गर्थ्यो हामीलाई।
अनि हामीले चाहिँ त्यो चाहिँ त्यसरी रियाक्ट गरेको कि भिडियोमा पनि भन्छ, तर मान्छेहरू चाहिँ त्यो फर्स्टमा हेर्ने त ए हेरिसकेछ भनेर त्यो नसोच्ने कि त्यो अब फर्स्टमा के भनेछ हामीले क्लियरली भनेछ नि त पहिला, यो चाहिँ हामीले हेरिसक्यो, हाम्रो टिनेज बेलाको यो त सानोको हामीलाई हरेक लाइन याद छ यसको भनेछ। अनि गीतमा पनि हामीलाई हरेक लाइन भनेछ नि त। उनीहरूलाई त्यो अगाडिको मतलब छैन, त्यो पछाडिको भन्दै बस्छ कि कस्तो एपेहरू हुन्छ कि
त्यही हो। एकदम रमाइलो लाग्यो।
यहाँसम्म हेऱ्यो भने सुन्यो होला।
मान्छेहरू दिएर। त्यही हो, मान्छेहरूले चाहिँ जे होस् कति धेरै गीतहरू चाहिँ हामीलाई रिकमेन्ड गरिराख्नुहुन्छ, हामीले सकेसम्म सबै गर्ने ट्राई गर्छौँ।
भिडियो अब हेर्दै हेर्दैन।
गर्दा गर्दै पनि कति धेरै गीतहरू चाहिँ छुटिरहेको हुन्छ, कति चाहिँ अब कति मन्थ भइसकेको हुन्छ।
हामीले हेरिसकेको हुन्छ।
कोही मान्छेहरूले फेरि यो गरेको पनि हुँदैन क्या, फेरि 2-3 दिन ढिलो भयो भन्दा त ढिलो भयो भन्छ, वान मन्थ अब 2-3 मन्थ ढिलो भएको भिडियो गऱ्यो भने झन् के भन्छ होला, कति धेरै
हामीलाई बालै छैन।
चाहिँ खाइदिन्छ।
तर हामीले त्यसो सिरियसली लिँदैनौँ है। त्यही हो, just this is it for today. अनि होप अब फेरि पनि नयाँ रियाक्ट गर्न पाऊँ एएमजीको एन्ड नातिको रियाक्सन के अरे भिडियोमा। त्यही हो, यति भन्दै if you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe
and hit the notification bell. See you guys in our next video.